ल तपाईँले देश चलाउनुहोस् भनेर जिम्मा दिए, राजाले जिम्मा दिएपछि तपाईँले के दिनु हो देशलाई, के दिनु हो जनतालाई? त राष्ट्र संस्था हुँदा हाम्रो कति इज्जत थियो, कति सम्मान थियो, कति चाहिँ जनताले माया गर्थे, कति नेपाल आमाको प्रतिष्ठा थियो। आज त्यो प्रतिष्ठा समाप्त भयो भनेर उहाँले स्वयं भन्दै हिँड्नु भएको छ। भने तपाईँले के हेरेर बस्नु भएको छ? विदेशी लम्पसारवादी राजनीतिज्ञहरूले गर्दा नेपालको महिमा, शान, मान, इज्जत र प्रतिष्ठालाई आयातित धर्म, आयातित संस्कृति, आयातित विचार र परलम्पसारवादी परिस्थितिले गर्दा देश मातृभूमि आज थला परेको अवस्था छ। अब हामीले हाम्रो देशको सम्मान, इज्जत, प्रतिष्ठा र पहिचानलाई अब बरकरार राख्ने कि नराख्ने, देशलाई सुरक्षित र संरक्षित गर्नको लागि यो देशमा राजाको चाहिँ स्थापना गर्ने कि नगर्ने, जनताको मेन्डेटको कुरा हो। राजा यो देशको अहिले आवश्यकता होइन, अपरिहार्य हो। जसले नेपाल भनेर नेपाललाई चिनायो, त्यही नेपाललाई चिनाउने पृथ्वीनारायण शाहको वंश सन्तानको हक लाग्छ कि लाग्दैन यो देशमा? देश, दुनियाँ, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नेपालको पहिचान, नेपालको राष्ट्रिय चाहिँ स्वाधीनताको रक्षार्थ अब हामी नजागिकन देश चाहिँ बन्दैन। हामी जाग्नुपर्छ र संसारमा रहेका नेपालीहरू जागिनुपर्छ भनेर एउटा चाहिँ जागरण अभियानको थालनी गर्नुभएको छ। हाम्रा श्रद्धेय सम्मानित भाइ मनोज सापकोटाज्यू हुनुहुन्छ, उहाँ राष्ट्रिय योद्धा पनि हो। उहाँसँग चाहिँ दर्जनौँ चाहिँ सयौँ चाहिँ के भन्दा सडक युद्ध भनौँ आन्दोलनमा अग्रपङ्क्तिमा देश, मुलुक र राष्ट्रको लागि र राष्ट्र संस्थाको चाहिँ स्थापनार्थको लागि उहाँले अहोरात्र हरेक ठाउँ ठाउँमा गएर व्यक्तिको चाहिँ मन्थन, गन्थन, अभिव्यक्ति, प्रतिक्रिया, तराई, पहाड, मधेसमा चाहिँ हामीले सहकार्य गरेको अवस्था पनि हो। यस्तो चाहिँ राष्ट्रलाई बचाउने, देशको चाहिँ जनताको मुहार हँसाउने जुन एउटा कार्यक्रमबाट सुसूचित गर्नको लागि जुन अभियान सञ्चालन गर्नुभएको छ, यो अभियानको सफलता र यसले ऐतिहासिक चाहिँ सफलता प्राप्त गरोस् भन्ने शुभकामना व्यक्त गर्दै मैले मनोज सापकोटा राष्ट्रिय योद्धा युवा नेतृत्वलाई यहाँकै चाहिँ भनौँ मञ्चद्वारा र सम्मान टक्राउन चाहन्छु। मूलत मुद्दा के हो? हामीले चाहिँ बुझ्न गाह्रो या बुझाउन गाह्रो हो। जति जोगी आए कानै चिरेका भए। आज चाहिँ के छ भने देशको आवश्यकता के हो, जनताको आवश्यकता के हो, मुलुकले के खोजिरहेछ, युवाले के खोजिरहेका छन्, कृषकले के खोजिरहेका छन्, द्वन्द्व पीडितले के खोजिरहेका छन्, आज चाहिँ नेपालको चाहिँ अस्मिताको परिस्थिति कहाँ भयो, कहाँ पुगिसकेको छ, नेपालको पहिचान कहाँ भयो, राष्ट्र, राष्ट्रियता र धर्म संस्कृतिका कुराहरू कहाँ गए, हाम्रा पुर्खाले सुरक्षित र संरक्षित गरेर हामीलाई एउटा समृद्ध राष्ट्र जिम्मा दिएका थिए, त्यो राष्ट्रको गरिमा, महिमा र सम्मान कहाँ गयो भने हामीले आज हाम्रो देशलाई नै दिउँसै खोज्नुपर्ने अवस्था बन्यो। किन बन्यो भन्दा देशका के भन्दा विदेशी लम्पसारवादी राजनीतिज्ञहरूले गर्दा नेपालको महिमा, शान, मान, इज्जत र प्रतिष्ठालाई आयातित धर्म, आयातित संस्कृति, आयातित विचार र परलम्पसारवादी परिस्थितिले गर्दा देश मातृभूमि आज थला परेको अवस्था छ। यसलाई हामीले यो देशलाई बचाउनको लागि अगाडि बढ्ने कि नबढ्ने भन्ने अहम प्रश्न यहाँ जन्मेको छ। आज रह्यो सवाल के त भन्दाखेरि आज देशले मागेको छ, देशले एउटा अभिभावक मागेको छ, यी सबै हाम्रा भएनन्, यी पराई भए, यिनका सिद्धान्त, विचार, आस्था, यिनको हिँडाइ, मानसिकता, वैचारिक भनौँ सोच पनि के भन्दा परजीवी भए, जसले गर्दा हामीले आज दुःख पायौँ। आज आर्थिक रूपमा, सांस्कृतिक रूपमा, धार्मिक रूपमा हाम्रो चाहिँ पहिचान समाप्त भयो। अब हामीले हाम्रो देशको सम्मान, इज्जत, प्रतिष्ठा र पहिचानलाई अब बरकरार राख्ने कि नराख्ने, देशलाई सुरक्षित र संरक्षित गर्नको लागि यो देशमा राजाको चाहिँ स्थापना गर्ने कि नगर्ने, जनताको मेन्डेटको कुरा हो। राजा यो देशको अहिले आवश्यकता होइन, अपरिहार्य हो। किन भन्दा हामीले बुझ्नुपर्छ के भन्दा जसले यो देशलाई बनायो, जसले यो देशलाई के भन्दाखेरि रचना गर्यो, जसले राष्ट्रको निर्माण गर्यो, जसले नेपाल भनेर नेपाललाई चिनायो, त्यही नेपाललाई चिनाउने पृथ्वीनारायण शाहको वंश सन्तानको हक लाग्छ कि लाग्दैन यो देशमा? That is the main question of the country. त्यो बुझ्नुहोस् पहिला। आज यी देशका यिनी के भन्दा परलम्पसारवादी नेतृत्वहरूले आज 5 बुँदे सम्झौता गरेको अवस्था थियो। देशमा युगानुकूल युगानुयुगसम्म राष्ट्र संस्थाको सम्मान हुनुपर्छ। अहिलेको संविधानलाई टेकेर, भनौँ 2047 सालको संविधानलाई टेकेर अब के परिवर्तन संशोधन गरेर देशको चाहिँ जनताको भाग्य र भविष्यको काया पलट गर्ने काममा अगाडि बढ्नुपर्छ भनेर यिनले सम्झौता गरेका हुन् कि होइन? त्यो बेला यो प्रचण्डलाई पनि प्रश्न हो। उहाँले भन्दै हुनुहुन्छ आज त यस्तो गरिमामय संस्था राष्ट्र संस्था हुँदा हाम्रो कति इज्जत थियो, कति सम्मान थियो, कति चाहिँ जनताले माया गर्थे, कति नेपाल आमाको प्रतिष्ठा थियो। आज त्यो प्रतिष्ठा समाप्त भयो भनेर उहाँले स्वयं भन्दै हिँड्नु भएको छ। अनि तपाईँले के हेरेर बस्नु भएको छ? के हेरेर बस्नु भएको छ? अहिले देशको आवश्यकता के हो? आज तपाईँहरूको चाहिँ के भन्दा यो अवस्था 5-6वटा व्यक्तिले यो चाहिँ के भन्दा देशको शासन बागडोर चलाउने यो व्यवस्थालाई मान्नुहुन्छ? आज चाहिँ केपी शर्मा ओली, प्रचण्डजी, देउपाजी, झलनाथजी, माकुनेजी, औ डाक्टर बाबुराम भट्टराईजी, यही त शेरबहादुर देउपाजीजीबाट यो व्यवस्थाले जनताको मुहार हँसाउँछ, जनताको चाहिँ भाग्य र भविष्य निर्माण गर्छ। हामी समृद्ध नेपाल र सार्वसत्ता नेपाली सम्पन्न नेपाली भएर देशमा रहन सक्छौँ, त्यसैले कदापि सक्दैनौँ। तपाईँलाई हामीले दिएका थियौँ, गणतन्त्र मानेका थियौँ, राजाले पनि जनताको नासो, ल ठिक छ, ए तपाईँहरूलाई मान्यता छैन भने राजा आज चाहिँ विश्वको इतिहासलाई हेर्दाखेरि आज चाहिँ के भन्दा जब सत्ता परिवर्तन भएको हुन्छ, सत्ता परिवर्तन भन्दा राजा मारिएका छन्, राष्ट्रपति मारिएका छन्, भनौँ थुन्सेक भएको छ, आजीवन जेलमा बसेको यात्रा छ भने आज चाहिँ 19 दिनको आन्दोलनमा राजाले चाहिँ ठिक छ जनताको चाहना छ भने भनेर जनताको नासो मैले जिम्मा दिएँ, ल तपाईँले देश चलाउनुहोस् भनेर जिम्मा दिए, राजाले जिम्मा दिएपछि तपाईँले के दिनुभयो देशलाई, के दिनुभयो जनतालाई? शिक्षा दिनुभयो, स्वास्थ्य दिनुभयो, रोजगार दिनुभयो, कृषिमा क्रान्ति गर्नुभयो, विस्थापित भएका कल कारखाना खोल्नुभयो, कृषि प्रधान देश बन्नुभएको छ। देशमा चाहिँ एउटा के युरियाको चाहिँ के भन्दा मलको कारखाना छैन। आज तपाईँले के दिनुभयो? तपाईँहरूले मुठीभरका व्यक्तिले आफ्ना बिचौलियाहरू, हुकीहरू, चम्चेहरू, ढोकेहरू, दलालहरू, विदेशी लम्परास्ता अपराधीहरूलाई सत्ता दिएर देशलाई लुट्नुभयो, देशलाई दोहन गर्नुभयो, जनता र भाग्यको, जनता र देशको चाहिँ अस्मिता भाग्यमाथि खेलबाड गर्नुभयो। तपाईँलाई छुट छैन। त्यो हुनाले तपाईँले आफ्नो राजनीतिलाई एउटा पेवा बनाउनु भयो, आफ्नो वृत्त बनाउनु भयो, आफ्नो बिहा गरेर ल्याएको श्रीमतीको दाइजो सम्झाउनु भयो, अब तपाईँले चाहिँ के भन्दा अर्काले दिएको देशलाई उपहार सम्झाउनु भयो, देशलाई उपहास गर्नुभयो। तपाईँलाई छुट छैन, क्षमा पनि छैन। तपाईँहरूको यात्रा भनेको जेलको कोठरी बाहेक विकल्प पनि छैन। किन छैन भन्दा तपाईँ यति अपराध गर्नुभएको छ, त्यो अपराधको कुनै सजा पनि छैन, सीमा पनि छैन। तपाईँलाई on the spot death penalty दिएर गोली खान ठोके पनि देशले माफ गर्दैन। यतिसम्म तपाईँले अपराध गर्नुभएको छ। आत्मसमीक्षा गर्नुभएको छ तपाईँले। तपाईँ देशको लागि के गर्नु मलाई भन्नुहोस्। आज तपाईँको चाहिँ 40-45वटा वस्तुमा तपाईँले कर लिनुहुन्छ। आज 25-26 खरब विदेशी ऋण लिएर तपाईँ पालिनु भएको छ देशका युवाहरूलाई। जब देशका युवा जबसम्म देशको विकास र समृद्धिमा, राष्ट्रिय रूपान्तरणमा जब देशका युवाहरूलाई सुरक्षित संरक्षित गरेर देशमा लगाइँदैन त्यो देश के विकास हुन्छ? तपाईँले वृद्धाश्रम बनाउने, केही सीमित कर्मचारी र तपाईँ नेता मिलेर देशलाई लुट्ने, देशलाई दोहन गर्ने, लाज शरम लाग्दैन? तपाईँले अन्न खानु भएको छ, के खानु भएको छ? सत्य बोल्नुपर्छ। प्रष्टवक्ता सुखे सुखे भन्छ, सुखे प्रष्टवक्ता सुखे भवत भन्छ के। स्पष्ट बोल्दाखेरि तपाईँले आफ्नो आत्मामा रहेको परमात्मालाई सोध्नुहोस्, तपाईँले देशलाई के दिनुभयो? तपाईँले देशका नागरिकलाई के दिनुभयो? तपाईँलाई हामीले अभिभावक बनाएर पठाएको, तपाईँलाई पटक पटक विजय बनाएर पठाएको। अब विचार गर्नुहोस्, तपाईँको पैसा, तपाईँको पेट्रोल, तपाईँको मासु र तपाईँको चाहिँ के भन्दाखेरि दुई चार मासु र भातमा नेपाली जनताले स्वाभिमान बेच्दैनन्, एक बेच्दैनन्, दुई बेच्दैनन्, तिन बेच्दैनन्। किन बेच्दैनन् भन्दा तपाईँ टेस्टेड भइसक्नुभयो। तपाईँले मैले यो देशको लागि के गरेँ भन्ने 1 2 3 4 दिनुहोस्। तपाईँले के गर्नुभयो? तपाईँले आफ्ना सन्तति बनाउनु भयो, तपाईँले आफ्नो परिवारवाद लाद्नुभयो, फरियावाद लाद्नुभयो, कोस्लीवाद लाद्नुभयो, मतलब के भन्दाखेरि बिचौलियावाद लाद्नुभयो, विदेशी लम्पसारवाद लाग्नुभयो, आयातित राजनीति, आयातित संस्कृति, आयातित विचारलाई तपाईँ लाद्नुभयो। देशमा चाहिँ मिलेर बसेका, पहाड तराई र हिमालमा मिलेर बसेका नेपाली जनहरूलाई तपाईँले मन चाहिँ भाँड्नुभयो, कहिले जातीयताको नाममा द्वन्द्व गराउनु भयो, धर्मको नाममा विखण्डन गर्ने खेल बन्नुभयो। नेपाललाई टुक्राउनलाई तपाईँले 7 किस्तामा तपाईँले किस्ती किस्तीमा देश बेच्नुभयो। तपाईँलाई लाज लाग्दैन, शरम लाग्दैन, क्षमता छैन, योग्यता छैन, विज्ञता छैन, देशप्रति माया छैन। अब सोच्ने बेला आएको छ। हामीले हरेक देशमा रहेका यो साझा अभियान हो। यसमा एमाले, काङ्ग्रेस, माओवादी, हरेक पार्टीका व्यक्ति, इन्जिनियर, डाक्टर, विज्ञ, विश्लेषक, हरेक मान्छे हामीमा आएर देशलाई बचाउने मुद्दामा अगाडि बढ्नुपर्छ र एकले अर्को काको अस्तित्व स्वीकार गर्न किन सक्दैनन्? आज पसल खोलिएका छन्, कसैका चाहिँ खुद्रा पसल छन्, कोहीका चामल पसल छन्, कोहीका चाहिँ तरकारी पसल छन्। हामी एक हुन किन सक्दैनौँ? आज अस्तित्वको लडाइँमा, नेतृत्वको लडाइँमा ततरमा भएको छ। आज फुटेर होइन, जुटेर मात्र के हुन्छ भन्दा यो देशलाई बनाउन सकिन्छ, मातृभूमिको रक्षा गर्न सकिन्छ। त्यसैले तपाईँहरू आउनुहोस्, देशभरिका विज्ञ योग्य पार्टीका हरेक तह र तब्काका मान्छेहरू आउनुहोस्, राष्ट्रलाई बचाउँ। राष्ट्रभन्दा ठुलो पार्टी हुँदैन, आस्था हुँदैन, विचार हुँदैन, सबभन्दा ठुलो राष्ट्र हुन्छ। राष्ट्रलाई शिरमा राखेर जनताको काँधमा जिम्मेदारी लिएर देशलाई बनाउने, यो स्वर्गमय देशलाई बनाउने मुद्दामा र सुरक्षित र संरक्षित राख्ने मुद्दामा प्रजातन्त्र सहितको राष्ट्र संस्थालाई सम्मान गर्नु बाहेक विकल्प छैन। आज के लाग्छ, 2047 सालको संविधान विश्वमा उत्कृष्ट संविधान हो भनेर तपाईँले भने होइन भने आज कसरी उत्कृष्ट भएन? राजालाई किन फालियो? राजा फाल्नुको अर्थ के? जनताले मागेका थिए राजा चाहिन्न भनेर। तपाईँहरूको लठैत परिस्थितिले विदेशीको इसारामा आज देशलाई लिलाम गर्ने अधिकार कसले दियो? त्यसैले त आत्मसमीक्षा गर्नुहोस्, 5 बुँदे सहमतिलाई कार्यान्वयन गर्नुहोस्। र चाहिँ के त भन्दाखेरि यो देशमा सबै चिज छ, पेट्रोल खाने छ, सुन खाने छ, तपाईँको चाहिँ के भन्दा कोइला खाने छ, तामा खाने छ, युरेनियमका पहाडहरू छन्, काइनेटिकका ढुङ्गाहरू छन्, दोस्रो जलाशयकोले भुक्त भएको धनी देश नेपाल एउटा हाइड्रो पावर र हामीले पर्यटकीय विकासबाट पनि अगाडि बढ्यौँ भने 5 वर्षमा देश परिवर्तन हुन्छ, युवाहरूले स्वरोजगार पाउँछन्, देशलाई हामीले अमेरिका, तपाईँको जापान, इङ्ल्यान्डभन्दा विकसित गर्न सक्छौँ। त्यो राज्य इच्छा शक्ति चाहियो नि त। युनिटी is the strength भन्छ, सँगै शक्ति कलौनी भन्छ। त्यसैले भनेको छ पवित्राणाय साधुनाम विनाशाय च दुष्कृताम धर्म स्थापनार्थाय सम्भवामि युगे युगे। आज युगको लागि, युगलाई बचाउनको लागि राजा कहिले पनि पूर्व हुँदैन, राजा सधैँ वर्तमान हुन्छ। राजाको वंशले रचेको देश हो, आर्जेको देश हो, राजाको हक लाग्छ, त्यसैले राजालाई अंश लाग्छ। हामीले भनेको संवैधानिक प्रजातान्त्रिक अधिकारविहीन तर सम्मानित राजा हामीलाई चाहिएको छ। निरङ्कुश राजतन्त्र मान्य छैन। राजाले पनि आफ्ना हुके चम्चे ढोकेहरूलाई बुझेर को राष्ट्रवादी व्यक्तित्व हो उहाँले पनि के भन्दा विचार गरेर सही सल्लाहकारलाई सल्लाह लिएर अगाडि बढ्ने एउटा चाहिँ समयले माग गरेको अवस्था पनि हो। त्यसैले हाम्रो भनाइ के त भन्दा पार्टी विशेष कसैलाई गाली गलो छैन, देशलाई बचाउनको लागि एकपटक मर्नै पर्यो भने जन्म र मृत्यु शाश्वत छ। जन्मेपछि मान्छे मर्छ, जन्मेको चाहिँ जीवनको लक्ष्य अन्तिम भनेको मृत्यु हो। अब हामी मर्नु छ भने देशको लागि किन नमर्ने, देशको लागि किन नमर्ने?
अब के त तपाईँ राजा ल्याउने आधारहरू के छन् ल भनिदिनुहोस् त।
राजा ल्याउने आधार के छ भन्दा यो देश के हो भन्दा एउटा हिन्दू राष्ट्र।
आधारहरू के छन् ल भनिदिनुहोस्। हजुर,
तपाईँले भने हिन्दू राष्ट्र भनेको धर्म त एउटा आस्था हो, हिन्दू राष्ट्र भनेको विश्वको एउटा पहिचान हो। संसारभरिमा नेपालमा के छ? हिन्दू राष्ट्र छ। नेपालमा के छ? राजा छ। त्यो देशको एउटा गौरव हो, स्वाभिमान हो, इज्जत हो, प्रतिष्ठा हो। र वीर गोर्खालीले पहिलो र दोस्रो विश्वयुद्धमा फोकल्यान्डमा लडेर चाहिँ इतिहास रचेका वीर गोर्खालीको देश हो भनेर विश्वलाई चिनाउने को भन्दा राज संस्था हो। राज संस्थामा जति राष्ट्रियता छ, माया छ, यो माटोप्रति जुन सम्मान छ कुनै व्यक्तिमा छैन। यहाँ चाहिँ के छन्? अवसरवादी भएका छन्, आज बिचौलिया भएका छन्, खरबौँ खरबौँ भ्रष्टाचार भएको छ। आज सहकारीका 2-2.5 खर्ब पैसा लुटेर ठगहरू रजगज गरेर विदेशमा बसेका छन्। एउटा जिमी राई जस्तो ठगलाई यो सरकारले किन पक्राउ गर्न सक्दैन? किन सक्दैन भन्दा त्यही जिमी राईबाट शीर्षस्थ नेताहरूले पैसा खाएका छन्, एउटा मिडियामा लगानी भएको छ, उच्च स्तरीय चाहिँ कर्मचारीहरू संलग्न छन्। त्यसले गर्दा जिमी राईलाई यिनले लुकाएका छन्। एउटा रविलाई मात्रै खेदेर राजनीतिक प्रतिशोधको चाहिँ यसले बदला लिइरहेका छन्। कहीँ यस्तो चल्छ? सत्ता पावर शक्ति भनेको छडीको त्यो सत्ता पावर शक्ति भनेको मुलुकको हकमा, माटोको हकमा, जनताको हकमा, राष्ट्रको हकमा अगाडि बढाउने कि त्योले नै पटक पटक घुमी घुमी रुम्जाटार भनेर प्रधानमन्त्रीको कुचकुर्तीलाई तछाड मछाड गरेर देशलाई लुट्ने, देशलाई अपाङ्ग बनाउने यो त्योलाई छुट गरिदियो। सच्चिने हो कि नासिने हो? अब खबरदारी यही चाहिँ के भन्दा वीर गोर्खाली मिडियाबाट हामीले दिन चाहन्छौँ। अब युवा जागिसके, अब दर्द ऐतिहासिक
के त अब तपाईँले के शमशान घाटमा पुगिसकेको राजालाई फेरि ल्याउँछु भन्ने त्यो सपना देख्नुहुन्छ तपाईँले? नेपाली जनतालाई भ्रम छर्नुहुन्छ अझै ल्याउनुहुन्छ तपाईँ?
होइन, यो अवस्था कसरी आयो? तपाईँले के पाउनुभयो? आज गणतन्त्रको 18 वर्ष भयो, प्रजातन्त्रको नाममा प्रत्यक्ष लुटेको 35 वर्ष भयो, अप्रत्यक्ष लुटेको 72 वर्ष भयो। तपाईँले के पाउनुभयो? देशले के पायो? किन भन्दा सुन्नुहोस्, राजा महेन्द्रले 2018 सालदेखि 28 सालसम्म गरेको एउटा राजा Mahendra was the real communist leader, not only Nepal, all over the world. संसारको कम्युनिस्ट नेताको रूपमा राजा महेन्द्रले के गरे? बाटो घाटो, कल कारखाना, विद्यालय, राष्ट्र ब्याङ्क, यावत कुराहरू, पूर्व पश्चिम, राजमार्ग, पुल, प्रज्ञा प्रतिष्ठान भन्ने। अर्को सुन्नुहोस्, त्रिभुवन विश्वविद्यालय बनाउँदा महेन्द्रको आमाले गहना बेचेर शिक्षाको विकास र उन्नतिको लागि गहना बेचेर, राज संस्थाले गहना बेचेर बनाएको त्रिभुवन विश्वविद्यालय हो। नजिर छ कि छैन? आजै म एउटा विश्वविद्यालय बनाए, एउटा कल कारखाना बनाए, एउटा सिटामोल फ्रीमा दिन सके, एउटा चाहिँ मृगौला पीडित, क्यान्सर पीडित, अपाङ्ग, अब एकल महिलालाई के भत्ता दिन सके, त्यसैले आज राजा चाहियो। That is the main point of the politics.
होइन, तपाईँले Mahendra र Prithvinarayan Shah बाहेक अरू राजाको कुरा गर्नुहोस् न, खै नेपाली इतिहासमा देख्नुहुन्छ काम राम्रो गरेको?
तपाईँले इतिहासै पढ्नु भएको छैन, पहिला इतिहास पढ्नुहोस्।
देख्नुहुन्छ त?
आज न्याय सुन्नुहोस् सुन्नुहोस् सुन्नु न, होइन सुन्नुहोस्, मैले मेरो भनाइ के भन्दा तपाईँको प्रश्नलाई सम्मान गर्दै अब न्याय नपाए कहाँ जानु?
देख्नुहुन्छ महेन्द्र र पृथ्वीनारायण शाह बाहेक अरू देख्नुहुन्छ अरू समयमा, अरू कार्यकालमा?
गोर्खा जानु। विद्या नपाए कहाँ जानु? काशी जानु। भनेपछि न्यायको लागि यी राजाहरूले के गरेन? अब तपाईँको चाहिँ पृथ्वीनारायण शाह नभएको भए यो देशै चाहिँ रहँदैन थियो, पृथ्वीनारायण शाह नभएको भए यो देश एकीकरण हुन्न थियो, नेपाल भनेर विश्वले चिन्दैन थियो। आज चाहिँ तपाईँको बिचमा हरेक राजाले आफ्नो योगदान दिए। लिच्छवीकाल, मल्लकाल, शाहकालकै इतिहास चाहिँ गौरवान्वित र चाहिँ एउटा जाज्वल्यमान इतिहास लेखिएको छ। आज राजा वीरेन्द्रकै कुरा गरौँ, आज नेपालमा हेर्नुहोस् के त भन्दाखेरि एउटा विश्वका शान्तिका अग्रदूत गौतम बुद्ध जन्मेको देशमा शान्ति क्षेत्र हुनुपर्छ भनेर आज 116वटा चाहिँ राष्ट्रले नेपाललाई शान्ति क्षेत्र घोषणा गर्दा आज भारतले किन गरेन?
होइन, राजा तपाईँ कसरी ल्याउनुहुन्छ?
र अर्को कुरो अर्को कुरो सुन्नु, एकजना एकश्चन्द्र तमोहन्ती न त तारा गणेर तपाईँलाई हो हो यी पसल खोल्नेको त हामीले भण्डाफोर गरेका छौँ, त्योहरूले पसल नखोल।
तपाईँले एउटा टेबल ठोकेर एकजना सडकमा उभिएर तपाईँ ल्याउनुहुन्छ? खै सडकमा कहाँ छन् राजा? बढेर चोक चोकमा आफ्नो पसल खोल्दै बस्दै गर्ने नि राजा हुनुहुन्छ? खै कहाँ गर्नुभयो?
आज राजेन्द्र लिङ्गदेनले राजा ल्याएर ल्याइन्छ, राजा ल्याउने धर्म ल्याउने, सुन्नुहोस् सुन्नु न, र धर्म ल्याउने हो भने आज स्थानीय निर्वाचन भनेको जग हो, घरको जग हो, पिलर हो भने आज चाहिँ जनमत जफत भयो भने आज कुनै पार्टीको राजा होइन, राजा सबैको साझा अभिभावकत्व लिने क्षमता हुनु पर्यो र त्यो खालको मेन्टेट हुनु पर्यो, खुद्रा पसल बन्द हुनु पर्यो, एक भएर देशको लागि मर्न तयार हुनु पर्यो।
राजाको उहाँले ल्याउनु भएको छ पार्टी जतबाट।
तब मात्र हामीले चाहेको नेपाल, हामीले सुखी र समृद्ध नेपालको कल्पना गर्न सकिन्छ। यहाँ भाषण र टुक्काले देश बन्दैन। त्यसैले यो सच्चिएर अगाडि बढ्ने विकल्प हो। अहिलेको सरकारले त्यो दुई तिहाईको सरकार छ हाम्रो, सुन्नुहोस्, हाम्रो अहिले अब होइन एउटा कुरा है, ल एउटा के छ भने, एउटा कुरा के छ भन्दा अब चाहिँ यो पनि एउटा के भन्दा आन्दोलन हो।
खै अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? जुन जनतामा वितृष्णा बढेको छ, तपाईँहरू राजा ल्याउँछु भनेर अगाडि बढ्नु भएको छ, दुई चारजना अगाडि कुद्नु भएको छ।
तपाईँ हाम्रो संवाद पनि आन्दोलन हो। जबसम्म मान्छेमा चेतना हुँदैन, चेतनाको क्रान्ति हुँदैन, विचारको क्रान्ति हुँदैन, तब देशमा चाहिँ के भन्दा हामीले चाहेको समृद्धि हुँदैन। त्यसैले यो पनि क्रान्ति हो र तपाईँ हामी मिलेर देशका जनतालाई सुसूचित गरेर अगाडि बढाउनु र अहिलेको सरकारलाई खबरदारी के हो भने संविधान संशोधन गरेर राष्ट्रपतिको ठाउँमा राजालाई संविधान संशोधन गरेर एउटा चाहिँ के भन्दा सम्मानसहित स्थापित गर्नु बाहेक अहिले विकल्प छैन। यदि तिनीहरूले जनताका मागहरू, भुइँ मान्छेका पैसाहरू, भ्रष्टाचारको अन्त्य नगरिकन, ठाउँहरूलाई कारवाही नगरिकन तिनीहरू आफ्नो रजगजबाट घुमाइफिरी सत्तालाई लुट्छौ, देशलाई चाहिँ भुट्छौ भने अब तिनीहरूलाई श्रीलङ्का होइन बङ्गलादेशभन्दा 10 टाइम्स बनाएर हामीले खेच्छौँ खेच्छौँ खेच्छौँ। You have to note it. यो आजको तपाईँको टेलिभिजनबाट भन्न चाहन्छु, अहिलेको सरकार सच्चेर अगाडि बढोस् र हामीले दिएका सुझावलाई के अरे नकारात्मक होइन, समालोचनात्मक रूपमा विश्लेषण गरेर देश र दुनियाँलाई र मातृभूमिलाई रक्षा गर्ने स्वाधीनताको सवालमा अगाडि बढ्ने प्रतिबद्धतासहित यो सरकार अगाडि बढोस् भन्ने मैले चाहिँ के भन्दा ध्यानाकर्षण र खबरदारी र जवाबदेही भएर अगाडि बढ्ने प्रतिबद्धतासहित माटोको टिको लगाएर देशलाई रक्षा गर्नको लागि सबै एक हुन सम्पूर्ण देश तथा विदेशमा रहेका व्यक्तित्व र नेतृत्वलाई आह्वान गर्दै यो कार्यक्रमको संयोजकको रूपमा जुन एउटा देशलाई बनाऊ, भ्रष्टाचारलाई हटाऊ, ठाउँहरूको कारवाही गरौँ, मतलब सुशासनको प्रत्याभूति दिउँ, दण्डहीनताको अन्त्य गरौँ भनेर जुन एउटा लागि पर्नुभएको छ, अन्त्यमा मनोज सापकोटालाई धन्यवाद दिँदै उपस्थित मान्यजन र पत्रकारहरूमा अभिवादन टक्राउँदै बिदा हुन्छु। जय जननी, जय मातृ।